यहाँका आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो पहिलो सिल्ली रहेको छ माछामा सिल्ली। माछामा सिल्ली भनेको पितृ पुर्खाहरूलाई भनिन्छ। र हामीले कुनै काम गर्दा पनि पहिला हामी किराँत, हाम्रो किराँत संस्कारमा पितृ पुर्खा तिनकुलालाई वर मागेर हामी हाम्रो कार्यक्रमहरू गर्ने गर्दछौँ। भएको कारणले गर्दा हामीले पहिला पहिलो सिल्ली भनेको माछामा सिल्ली गर्दैछौँ। र हाम्रो माछामा सिल्ली भइरहेको छ अहिले। र हामी भूमिपुत्र, हामी प्राकृतिक पूजक, हामी तिनकुला पुज्ने हाम्रो एउटा टोटका प्रकृति भएको हुँदा हामी यो प्राकृतिकसँगै सम्बन्धित छौँ। त्यसैले हामी यो सिल्ली गर्ने क्रममा प्राकृतिकमा, यो पृथ्वीमा, यो धरतीमा जे जति जनावर, जीव जनावर छ, सबैको सिल्ली हामीले नक्कल गरेको भन्दा पनि हाम्रो पिता पुर्खाहरूले यो प्राकृतिकसँग सम्बन्धित हाम्रो धर्म भएको कारणले गर्दाखेरि यो सबै प्राकृतिकमा भएको जीव जनावरदेखि लिएर सबै कुराको सिल्ली हामी किराँतीहरूमा आएको कुराहरू मैले बुझेको छु। र त्यस पछाडिको हाम्रो सिल्ली भनेको वाक्पा सिल्ली। वाक्पा सिल्ली भनेको भाले सिल्ली। हामी किराँतीहरूको पनि धेरै भाषा भएको कारणले गर्दाखेरि हाम्रो भाषा नमिल्न सक्छ, नबुझ्न सकिन्छ। त्यसैले मैले यो वाक्पा सिल्ली भनेको भाले सिल्ली हो। जब किराँती देशमा ठाउँमा माछमा सिल्ली गरिसकेपछि माथिल्लो होस् या सिल्ली हाल्दा या पारुहाङले पुर्खा, हाम्रो पुर्खा पारुहाङले होस् माछमा सिल्ली गरेर वास्छा बागछाहरू तुम्बा निस्केपछि अनि वारिया आफ्नो गाउँको साकेला अनुसार चार सिल्ली गर्नुपर्दछ। त्यसैले हाम्रो दोस्रो साकेला सिल्ली वाप्पा सिल्ली रहन गएको यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। र हाम्रो समयलाई पनि अलिकति मध्यनजर गर्नु परेको हुँदा हामीसँग समय अब 6 मिनट मात्रै रहेको कुरा हामीलाई जानकारी आएको छ। यहाँहरूले समयलाई पनि ध्यान दिनुहुनेछ भन्ने म अनुरोध गर्दछु। र हाम्रो तिनवटा सिल्ली रहनेछ। तिनवटा सिल्लीमा दुईटा सिल्लीको नाम मैले वाचन गरिसकेँ। अब एउटा सिल्ली रहेको छ। अब हाम्रो अन्तिम सिल्ली हुन गइरहेको छ। अन्तिम सिल्ली हाम्रो कर्म सिल्ली रहेको छ। कर्म सिल्ली भनेको पोथी सिल्ली, जसलाई हामी मानव जातिमा छोरा र छोरीको उति महिला पुरुषको जति आवश्यकता छ, धरतीहरू भने चाहिँ यो सिल्लीमा पनि मम सिल्ली भनेको अब त्यस्तै पोथी सिल्ली, पोथी सिल्ली बिना भाले सिल्ली हुँदैन। त्यसै गरी हाम्रो पोथी सिल्ली नगइरहेको छ। पोथी सिल्ली पनि त्यस्तै आदिकालदेखि जब किराँती देशमा साकेलाको उत्पत्ति भयो, त्यस बेलादेखि यस मम सिल्लीको पनि त्यति नै विशेषता र महत्त्व रहेको छ। हाम्रो साकेला चाडहरूमा गाउँ टोला टोला अनुसार साकेलाहरू विभिन्न किसिमको हुन्छन्, जस्तै पोथी सिल्ली साकेला, कालो सिल्ली साकेला हुने गर्दछ।